व्यवस्थाको पुस्तक 6 अध्याय। आज्ञाकारी हुनलाई मोशाको अर्ती। तिमीहरूले अधिकार गर्ने देशमा पालना गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोरा नातिले उहाँका सबै विधि र आज्ञाहरू पालना गर्नु र तिमीहरू दीर्घायु हुनेछौ। यसकारण हे इस्राएली हो, यी सबै पूर्ण गर र तिमीहरूको भलो हुनेछ। औ परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ प्रशस्त दुध र मह हुने देशमा तिमीहरूका सन्तानको खुब वृद्धि हुनेछ। हे इस्राएली हो, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। मैले तिमीहरूलाई सुनाएको आज्ञा बमोजिम मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ औ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि बाँधिराख। ती तिमीहरूका निधारमा व्यवस्था पत्री हौन्। ती आफ्नो घरको सङ्घार र मूल ढोकाहरूमा लेख। परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकूबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, अर्थात् तिमीहरूले नबनाएका ठूला ठूला र राम्रा राम्रा सहरहरू भएको देश, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू, तिमीहरूले नखनेका इनारहरू हुनेछन्। औ त्यहाँ तिमीहरूले नरोपेको दाख र भद्राक्ष खाएर अघाउँदा होसियार तिमीहरूलाई दासत्वको घर मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जातिहरूका अरू देवताहरूका पछि नलाग, किनकि तिनीहरूका बीचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर डाहै परमेश्वर हुनुहुन्छ। त्यसो गरेनौ भने परमप्रभु तिमीहरूका परमेश्वरको क्रोध तिमीहरूमाथि पर्ला र उहाँले तिमीहरूलाई पृथ्वीबाट नाश गर्नुहुनेछ। मस्सामा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञा, साक्षी वचन र विधिहरू होसियारी साथ मान। परमप्रभुको दृष्टिमा जुन जुन कुरा ठिक र असल छन् त्यही गर र तिमीहरूको कल्याण हुनेछ। र तिमीहरूका पिता पुर्खासँग परमप्रभुले प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूले कब्जा गर्नेछौ। त्यसपछि परमप्रभुले प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूले आफ्ना सबै शत्रुहरूलाई तिमीहरूका सामनेबाट धपाउनेछौ। पछि पछि जब तिमीहरूका छोराहरूले परमप्रभु हाम्रा परमेश्वरले दिनुभएका यी साक्षी वचन र विधि विधानको अर्थ के हो भनी सोध्ला, तब तिमीहरूले आफ्ना छोराहरूलाई भन्नु, हामीहरू मिश्रमा फिरौनका कमारा थियौँ र परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुबलले निकाली ल्याउनुभयो। परमप्रभुले हाम्रो आँखाकै सामने मिश्रीहरू, फिरौन र तिनका सबै परिवारमाथि अत्यन्तै भयानक चिन्ह र आश्चर्य कामहरू देखाउनुभयो। हाम्रा पिता पुर्खाहरूसँग दिनेछु भनी प्रतिज्ञा गर्नुभएको मुलुकमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नुभयो। परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो। त्यसो गर्दा हाम्रो निरन्तर हित हुनेछ औ आज पर्यन्त झैँ उहाँले हाम्रो जीवनको पनि रक्षा गर्नुहुनेछ। उहाँका आदेश बमोजिम उहाँका दृष्टि अघि परमप्रभु हाम्रा परमेश्वरका यी सबै आज्ञा पालना गर्यौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ।